साथीहरू, आज हामी पृथ्वी उत्पत्तिबारे छोटो चर्चा गर्नेछौँ। तपाईलाई थाहा छ पृथ्वीको संरचना कहिले र कसरी भयो? पृथ्वीको संरचना कहिले र कसरी भयो भन्ने र पहिले र अहिले पनि विवाद रहेको छ। हिन्दू किंवदन्ती ग्रन्थहरूका अनुसार पनि यसको उत्पत्ति अनन्त लाखौं करोडौं वर्ष अघि भएको हो। एकजना इसाई धर्मका गुरुले बाइबलका आधारमा पृथ्वी क्राइस्टको जन्मको 4000 वर्ष अघि भएको भन्नुभएको छ। सबभन्दा पछिल्लो अनुमान अनुसार पृथ्वी 4.5 वर्ष अघि संरचना भएको हो। जीवको उत्पत्ति पृथ्वीको उत्पत्तिको 70 करोड वर्षपछि मात्र भएको हो, किनभने जीवाणु ब्याक्टेरियाहरूको विकास 3 अर्ब 80 करोड पछि मात्र भएको पाइएको छ। पृथ्वीको सतह सुरुमा गिलो पग्लिएको थियो। जसै यो चिसो हुँदै गयो, ज्वालामुखीहरूले कार्बन डाइअक्साइड, बाफ, आमोनिया र मिथेन निकाल्दै उत्सर्जन गर्दै गए। त्यतिबेला अक्सिजन थिएन। बाफ जम्दै गएपछि पानी बन्न थाल्यो, जसले सतही समुद्रको सिर्जना गर्यो। पृथ्वीको उत्पत्तिको 1.5 अर्ब वर्षमा जीवाणु जस्ता जीवका प्रारम्भिक चरणहरूको विकास हुँदै बोट बिरुवाका लागि प्रकाशबाट खानाको निर्माण कार्य सुरु भयो। बीचमा अक्सिजनको उत्सर्जन सुरु भई आगोको सुरुवात भएको मानिन्छ। फोटोसिन्थेसिस अक्सिजनको उत्पादन सुरु भएपछि फलाम लगायत वस्तुसँग प्रतिक्रिया भयो। अक्सिजन मात्रा तीव्र रूपमा वृद्धि भयो। यी सबै अन्तर्क्रियाको परिणामस्वरूप परावैजनिक किरणहरू अल्ट्राभायोलेट रेजलाई रोक्ने ओजन तहको निर्माण भयो र यसबाट समुद्री सतहमा नयाँ नयाँ जीवहरूको उत्पत्ति सम्भव भयो। पृथ्वीको हालको वायुमण्डल बनोट अक्सिजन 21%, नाइट्रोजन 78%, कार्बन डाइअक्साइड 0.04% र आर्गन 0.9% रहेको छ। साथीहरू, वास्तवमै मानवलाई लाखौं वर्षदेखि आफू बसोबास गर्दै आएको पृथ्वीको ज्ञान सीमित नै रहेको छ। पृथ्वी अहिले पनि थुप्रै रहस्यमयको विषय रहेको छ। ठुलो हिउँ भण्डार रहेको ग्रिनल्यान्ड भने जलवायु परिवर्तनका कारण पग्लिँदै आएको छ। ध्रुवतिर जम्मा भएको हिउँको परिमाण निकै ठुलो रहेको छ। 2-4 किलोमिटर बाक्लो हिउँ पग्लिँदै पानी बन्न थालेको छ। त्यसले समुद्री सतहको बढाएको छ। यसले पृथ्वीको भार एकबाट अर्को ठाउँमा सार्ने निश्चित रहेको छ। नासाका अनुसार प्रत्येक वर्ष 10 सेन्टिमिटर दरले पृथ्वी उत्तरी पूर्वतर्फ सरिरहेको छ। तपाईँ भन्न सक्नुहुन्छ कि पृथ्वीको तौल कति रहेको छ? यसलाई किलोग्राममा मापन गर्ने हो भने शून्य गणनाका 1, 10, 100, हजार, लाख भन्दै 25 पटक लगातार औँला भाँच्नुपर्छ। अर्थात् 5947 करोड 21वटा शून्य थप्दा पृथ्वीको तौल निस्कन्छ। पृथ्वीको तौल 59,740 गुल्सन किलोग्राम छ। गुल्सन भनेको 10 अङ्कको पछाडि 18वटा शून्य थपेर आउने अङ्क हो, जुन गणनामा सबैभन्दा ठुलो मानिन्छ। पृथ्वीको तौलको गणना गुरुत्वाकर्षण सम्बन्धी पृथ्वीको पदार्थको धुलोको कणदेखि महासागरको पानीसम्म अटाएको छ। भौतिक भौगोलिक रूपमा विश्व पृथ्वी सामान्यतया 7 प्रदेशमा विभक्त मानिन्छ। पृथ्वी पानीले ओगटेको अंश 2/3 रहेको छ। विश्वका 7 महादेशमा एसिया महादेश ठुलो छ र त्यसपछि क्रमशः अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप तथा अस्ट्रेलिया रहेका छन्। महादेशभित्र पनि संयुक्त राज्य अमेरिका, भारत, रुस, चीन जस्ता मुलुक अन्यत्र ठुला रहेका छन्। अस्ट्रेलिया महादेश नै एउटा ठुलो मुलुक रहेको छ। सिङ्गापुर जस्ता सहरी राज्य पनि अलग अस्तित्वका साथ मुलुक देशका रूपमा विद्यमान रहेका छन्। साथीहरू, आजको लागि भिडियो यति नै। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक र तपाईँका साथी समक्ष सेयर गर्न नभुल्नुहोला, ताकि अरू अरू भिडियो हाल्दा तपाईँ समक्ष छिटो आउनेछ।